ल, हामी we are success to reach the summit of Dhorpatan highest peak. This peak is about 4,000 meters altitudes. We are searching about the jharals because it is the grazing area of the jharal. It is very much a dangerous area. There are sufficient rocky mountain, and this mountain is a very dangerous, and it may destroy whenever the certain highest Richter volcano earthquake comes in that area and the periphery. It is very much dangerous to see. Dhorpatan is the very important region. Dhorpatan. यो ढोरपाटनबाट, ढोरपाटन भ्यालीबाट लगभग 1 किलोमिटर सिधा अल्टिच्युडमा रहेको पहाड हो। यस अल्टिच्युडमा अहिले हामी सक्सेसफुल्ली आइसकेका छौँ। म यामबहादुर पोखरेल र श्याम गैरे अहिले भर्खरै उक्त समिटमा सफलतापूर्वक पाइला टेक्न सफल भएका छौँ। यहाँबाट ढोरपाटनको भ्यालीको सम्पूर्ण भूभागहरू साथसाथै यहाँबाट गुल्मीको तमघास, गुल्मी दरबार, रेसुङ्गा माउन्टेन जस्ता महत्त्वपूर्ण एरिया देखिँदो रहेछ। साथै यो एरियामा, यस एरियाबाट निसी गाउँपालिकाको आधार एरियाहरू पनि देखिँदो रहेछ। भन्दै यो एरिया मैले यहाँ हातले इन्डिकेट गरिरहेको एरिया, जुन एरियामा झारलहरू प्रशस्त रूपले चर्ने गर्दछ, यो झारल चर्ने एरिया हो। मैले देखाइरहेको, यो हातले देखाइरहेको यो भूभागहरू विशेषतया यहाँ अत्यन्तै खतरा खालको चाहिँ धेरै जोखिम खालको पहराहरू देख्न सकिन्छ। र यो पहरालाई हेर्दा सामान्य मान्छेले उक्त पहरालाई हामी हेर्न र देख्न, यसलाई निहाल्न पनि अत्यन्त डिफिकल्ट हुने गर्दछ। श्याम भाइ, यहाँबाट त्यो माउन्टेनहरूलाई पनि यसो चाहिँ हाइलाइट गर्न मैले अनुरोध गर्दछु। विशेषतया हामी यो पिकमा, यो समिटमा, यो माउन्टेनको सबभन्दा टप समिटमा अहिले सफलतापूर्वक आइसकेका छौँ। र हामीलाई के लागिरहेको छ भन्दा ढोरपाटनको ज्यादैभन्दा ज्यादै सुन्दर पर्वतको पिकबाट हामीले यहाँबाट धेरै ठाउँहरू देख्न सक्दो रहेछौँ। यो मैले जानेको बुझेको सबै भूभागहरू हेरिरहेको छौँ। अझै हामीलाई क्लाउडले त्यति साथ दिएको छैन। धेरै टाढा डिस्टेन्सहरूमा अत्यन्तै बाक्लो हुस्सु लागेको छ। त्यो हुस्सुको कारणले हामीले जति देखाउनु पर्ने ठाउँहरू हो त्यति देखाउन हामी अलि सकिरहेका छैनौँ। केही समयमा हामीले यो हुस्सु पातलो हुँदै गएछ भने फेरि हामी यो ज्यादै मनमोहक दृश्यहरू देखाउन हामी सफल हुनेछौँ भन्ने मलाई लाग्दछ। अहिले हल्का मिरमिरे पानी परिरहेको छ, हल्का हिउँ पर्न लागेको जस्तो चाहिँ भइरहेको छ, सानसानै अलिअलि फुसफुस गरिरहेको अवस्था छ। अब हामी यसलाई, यो वातावरणलाई निहाल्दै, यसको जोखिमतालाई हेर्दै केही समय यहाँ बस्ने कि अथवा चाहिँ झर्ने भन्ने तर्फतिर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो सबै ग्रेजिङ एरिया, यो पुरै टुन्ड्रा भेजिटेसन अन्तर्गत पर्दछ। यहाँ तपाईँ कुनै रुख देख्न सक्नु हुँदैन, यहाँ केवल ग्रासी ल्यान्डहरू मात्र छ, सबै ग्रासी ल्यान्डहरू मात्रै छ। र यो एरियामा झुप्पा पनि देखिँदो रहेछ, झुप्पा पनि चरनको रूपमा आउँदो रहेछ। र हामीले झारल विशेष गरेर त्यो पहाडको कुन्तुरोमा हामी झारल हिँडिरहेको देख्न सक्छौँ। अब यसलाई हामी कति के हाम्रो चाहिँ क्यामेराले भेट्न सक्छ त्यसलाई हामी निहाल्न खोजिरहेका छौँ। विशेष गरेर त्यो एरियामा झारल हिँडिरहेको छ त्यो पहाडको कुन्तुरोमा। विशेष गरेर अब यो पाँच सातवटा झारल हामीले चाहिँ देखिरहेका छौँ। अब त्यहाँ अहिले फेरि हामी फेरि बाक्लो चाहिँ कुहिरो लागिसकेको छ। अब फेरि अहिले वातावरण अलि सहज भयो भने हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अलि उतै गएर हामीले यसलाई फोकस गर्ने चाहिँ प्रयास गर्नेछौँ। अहिले एकछिनलाई हामी स्टे गर्न चाहन्छौँ। स्टप यो।